हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो नेप्से अपडेट युट्युब च्यानलमा। आज यो भिडियो चाहिँ एकदमै उपयोगी हुनेवाला छ, जसमा चाहिँ हामीले नेप्सेको हाई क्याप, मिड क्याप र लो क्याप भन्नाले के हो र यसलाई कसरी छुट्याउन सकिन्छ भनेर चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु। अन्तिमसम्म भिडियो हेरेर साथ र सपोर्ट गरिदिनु होला। कुनै पनि कम्पनीको चाहिँ हामीले क्यापहरू सुन्छौँ होइन, के हो त क्याप भनेको होइन? मार्केट क्याप भन्नाले चाहिँ यसले मार्केट क्यापिटलाइजेसन जनाउँछ क्या। मार्केट क्यापिटलाइजेसन चाहिँ 3 क्यापमा चाहिँ डिभाइड गरेको छ, जस्तै market high cap, market low cap, market mid cap भनेर होइन। हाई क्याप भन्नाले चाहिँ 30 अर्बभन्दा माथिको पुँजी भएको कम्पनीलाई चाहिँ हामीले हाई क्यापमा देख्न सक्छौँ भने लो क्याप भनेको चाहिँ 5 अर्बभन्दा नि कम पुँजीगतमा चाहिँ पुँजीगत भएको सेयरलाई चाहिँ हामीले चाहिँ लो क्यापमा क्याटेगोराइज गरेको छौँ देख्न सक्छौँ भने मिड क्याप भनेको चाहिँ 5 अर्बदेखि 30 अर्बसम्मको पुँजीगतमा चाहिँ भएको कम्पनीलाई चाहिँ हामीले मिड क्यापमा चाहिँ देख्न सक्छौँ होइन। अब त्यही अनुसारको अब हाई क्यापमा लगानी गऱ्यो भने यो त्यो अलि स्टेबल हुन्छ तर स्लो चल्छ। जस्तै हाई क्याप भन्ने बित्तिकै हामीले कुन कुन कम्पनी सुन्न सक्छौँ त होइन, Nabil bank, Nepal telecom, NIC Asia, global IME bank जस्ता दीर्घकालीन लगानी गर्न उपयुक्त हुने कम्पनीलाई चाहिँ हामीले हाई क्यापमा भन्न सक्छौँ भने मिड क्याप भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ ब्याङ्कहरूमा देख्न सक्छौँ, जस्तै सिद्धार्थ ब्याङ्क, सानिमा ब्याङ्क चाहिँ हामीले मिड क्यापमा देख्न सक्छौँ, जसको चाहिँ ग्रोथ पोटेन्सियलहरू छ। यो चाहिँ मैले एक्जाम्पल मात्र भनेको, यति मात्र त हुँदैन होइन। तर अनि लो क्याप चाहिँ हामीले केलाई लो क्याप भन्न सक्छौँ भने जसको चाहिँ थोरै पुँजी छ, जस्तै नेस्टो लघुवित्त, जनउत्थान लघुवित्त, घलेम्जी हाइड्रो, यस्तोहरूलाई चाहिँ हामीले लो क्यापमा देख्न सक्छौँ भने स्क्रिप्टमा जानुभन्दा नि हाई क्याप, लो क्याप र मिड क्याप भनेको चाहिँ 5 अर्बभन्दा कम पुँजीमा छ भने त्यसलाई लो क्यापमा भन्न सक्छौँ भने हाई क्याप भनेको चाहिँ 30 अर्बभन्दा माथिकोलाई र त्यो जुन बिचमा पर्छ नि 5 अर्बदेखि 30 अर्बसम्म भएको पुँजीलाई चाहिँ हामीले मिड क्याप भन्न सक्छौँ क्या होइन। अब त्यही हजुरहरूले चाहिँ बुझ्नुभयो होला होइन, मिड क्याप भनेको के हो, लो क्याप भनेको के हो, हाई क्याप भनेको के हो। अनि जस्तै अब मैले चाहिँ यहाँ एउटा एनआरआइसीको चाहिँ मैले देखाउन गइरहेको छु होइन, कसरी चाहिँ मिड क्यापलाई मिड क्याप हो भनेर हामीले बुझ्न सक्छौँ। जस्तै यो एनआरआइसी भनेर हामीले नेपाली स्टक एक्सचेन्जको यहाँ सर्च बारमा हान्ने बित्तिकै चाहिँ यसले देखाउँछ क्या, इक्विटी टाइप होइन, लिस्टिङ डेट सबै देखाइरहेको नि, आजको प्राइस देखाइरहेको 1338 रुपियाँ होइन। त्यही अनुसारको चाहिँ total number of listed share भनेर देखाइरहेको छ होइन। अब जस्तै यो र यो मल्टिप्लाई गऱ्यो भने चाहिँ टोटल आजको प्राइस र टोटल लिस्टेड सेयर मल्टिप्लाई गर्ने हो भने मार्केट क्यापिटलाइजेसन यो यति निक्लिन्छ, हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। यस्तै गरी अब मार्केट चाहिँ पुरै फ्लक्चुएसन भइरहेको हुन्छ, के भइरहेको हुन्छ, मान्छेले अब लो क्याप चलिरहेको कि हाई क्याप चलिरहेको कि त्यो कसरी थाहा पाउने होइन। अब जस्तै हामीले यहाँ आजको टुडे प्राइसमा आएर हेर्न सक्यौँ भने सक्छौँ होइन। जस्तै अब मार्केटमा चाहिँ यसरी मार्केट क्यापिटलाइजेसन यहाँ डबल क्लिक गऱ्यो भने हामीले सर्ट गर्न सक्छौँ क्या। जस्तै sort by market high capitalization high र sort by market capitalization low. जस्तै मार्केट क्यापिटलाइजेसन हाईमा हामीले सर्ट गर्दाखेरि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ सबैभन्दा धेरै क्याप भएको बिबिसी रहेछ भनेपछि यहाँ, अनि दोस्रोमा एनआरआइसी, तेस्रोमा एनटिसी, चौथोमा नबिल, पाँचौँमा सिआइटी अनि छैटौँमा एचआरएल हो। यस्तो यस्तो ठुल्ठुलो कम्पनी चाहिँ पोजिटिभ भइरहेछ अनि मार्केटमा लाई चाहिँ स्टेबल बनाउनलाई चाहिँ यसले हरियो बनाइरहेछ। हाम्रो अब कुनै अरू स्टक छ त्यो चाहिँ घटेको घटेछ, तर नेप्से पोजिटिभ हुँदा पनि आफ्नो स्टक चाहिँ घटिरहेको देख्न सक्छौँ नि त होइन। हो, यसरी हेर्न सकिन्छ हाई क्याप। अब लो क्यापलाई नि फेरि यस्तै क्लिक गरेर चाहिँ हामीले चाहिँ market capitalization by low cap भनेर यसरी हेर्न सक्छौँ। थ्री जस्तै अब लो क्यापमा चाहिँ हेर्नु है त, अब यहाँ यो धेरै हामीले प्रमोटर सेयरहरू देख्न सक्छौँ होइन, प्रमोटर सेयरहरू। तर अब यसमा हामीले हेर्दै जाने हो भने समाज लघुवित्त भनेर देख्यो होइन, यो भनेको लो क्याप रहेछ। दाम हेर्न सक्नुहुन्छ 2480 रुपियाँ छ, आज 19 रुपियाँले घट्यो। यस्तै गरी अरू अरू पनि यसरी हामीले हेर्न सक्छौँ। के के छ त यहाँ डिएचपिएल भन्ने हाइड्रो देखियो होइन, यसको दाम 385 छ। यसरी चाहिँ हामीले मार्केट क्यापिटलाइजेसनको आधारमा चाहिँ स्टकहरू छान्न सक्छौँ होइन। अब हजुरहरूले बुझ्नुभयो होला कसरी हेर्न सकिन्छ भनेर। यो नेप्सेको वेबसाइट बाहेक चाहिँ हामीले मेरो लगानी, सेयर संसार, नेपाली पैसा जस्तो अरू पोर्टलहरूमा गएर पनि हेर्न सक्छौँ।
पोर्टलहरूमा गएर पनि हेर्न सक्छौँ।
जस्तै यो चाहिँ www.nepsealpha.com को चार्टको हो, चार्टमा वेबसाइटको चार्टमा आएर हेर्न सक्छौँ। जस्तै यहाँ आउनुभयो भने तपाईँहरूले चार्ट देख्नुहुन्छ र चार्टमा देख्ने बित्तिकै यहाँनिर चाहिँ अल स्टक भनेर देखिएको छ। क्लिक गर्नुभयो भने चाहिँ तपाईँले अलमा क्लिक गर्नुभयो भने चाहिँ जस्तै यो अल स्टकमा क्लिक गर्नुभयो भने चाहिँ त्यहाँ अल स्टकको साइडमा ड्रप डाउन देख्नुहुन्छ, जसमा चाहिँ अलमा क्लिक गर्दाखेरि चाहिँ हाई क्याप, लो क्याप र मिड क्याप देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यही अनुसारको ड्रप डाउन ताउन्ने, त्यही अनुसारको हाई क्याप हेर्नु मन लागेको छ भने हाई क्याप यसरी हेर्न सक्नुहुन्छ र लो क्याप हेर्नु मन लागेको छ भने यसरी लो क्याप हेर्न सक्नुहुन्छ र लार्ज क्याप हेर्नु हो भने नि त्यस्तै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै हाई क्याप यसरी चाहिँ तपाईँहरूले सजिलै हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू चार्ट हेर्दै हुनुहुन्छ, रियल टाइममा तपाईँले चार्ट हेर्दै स्टक किन्ने बेच्ने गर्दै हुनुहुन्छ, कुन सब इन्डेक्सतिर बढिरह, कुन सब इन्डेक्सतिर घटिरह भनेर यसरी हेरेर किन्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई यो नेप्से अल्फा चाहिँ एकदम इफेक्टिभ हुनसक्छ जस्तो लाग्छ। मैले पनि यही युज गरिरहेको छु अहिले चाहिँ। यो अरू भने चाहिँ यो नेप्से, यो चाहिँ www.nepsetrading.com भन्ने वेबसाइट हो, जुनमा चाहिँ तपाईँले गएर चाहिँ स्टक लिस्टेडमा गएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ सब इन्डेक्स बराबरको कुन सब इन्डेक्स चल्यो। अहिले नेप्से अल्फामा चाहिँ हामीले कुन स्टक वाइजको हाई क्याप लो क्याप हेरेको थियौँ भने यहाँ चाहिँ अब कुन सेक्टर चलेको छ थाहा पाएपछि त हामीले कुन सेक्टरमा चाहिँ लो क्याप कुन हो, हाई क्याप चलेको लो क्याप चलेको, कुन चाहिँ अगाडि पहिले चले स्टकहरू कुन थिए भनेर चाहिँ हामीले यसरी हेर्न सक्छौँ। जस्तै यो ब्याङ्किङ सेक्टरमा चाहिँ कुन चाहिँ हाई क्याप हो, कुन चाहिँ लो क्याप हो भनेर हामीले यसरी हेर्न सक्छौँ। पब्लिक सेयर चाहिँ सबभन्दा कम हुने चाहिँ त्यो चाहिँ लो क्यापमा हेर्न सक्छौँ भने पब्लिक सेयरको सबभन्दा बढी क्वान्टिटीको छ भने जस्तै यहाँ global IME, Kumari bank, Prabhu bank, Laxmi bank, Nabil bank, prime commercial bank यी लगायतको स्टकहरूलाई हामीले हाई क्यापमा देख्न सक्छौँ भने लो क्यापमा स्ट्यान्डर्ड चार्टरहरू देख्न सक्छौँ। जस्तै यो डेभलपमेन्ट ब्याङ्कमा हेर्न सक्नुहुन्छ, नारायण डेभलपमेन्ट ब्याङ्क हेर्नु त, नारायण डेभलपमेन्ट कति उचालेको थियो, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, सबै यस्तै स्टकहरू, जिआरडिबिएल यस्तै यस्तै लगायतको स्टकहरू हामी देख्न सक्छौँ। हो, यसरी नै हजुरले चाहिँ नेप्से, यो चाहिँ फ्री टुल हो है, नेप्से ट्रेडिङ पनि युज गरेर जुन यो स्टक लिस्टेड भन्ने फिचर छ यो यसलाई क्लिक गरेपछि हजुरहरूले ड्रप डाउनमा कुन सब इन्डेक्सको किन्न चाहनु भएको, कुन सब इन्डेक्सको बढ्ला जस्तो लागेको त्यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ नेप्से अल्फाको चाहिँ तपाईँहरूले स्टक कम्पेयर गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ नबिल र जेएसएलबिबी देखाइरह, तर हामीले यो चाहिँ मार्केट क्यापिटलाइजेसन चेक गर्नलाई मात्र हेरेको हो। तर यदि कम्पेयर गर्छौँ भने चाहिँ हामीले चाहिँ एउटै सब इन्डेक्सको स्क्रिप्टहरू राखेर चाहिँ कम्पेयर गर्नुपर्छ, त्यो चाहिँ इफेक्टिभ हुन्छ है। जस्तै अब मैले हेर्नलाई चाहिँ अहिले हामीले ब्याङ्कको हेर्छौँ भने नबिल ब्याङ्क र स्ट्यान्डर्ड चार्टर ब्याङ्कको चाहिँ हामीले लगाउन सक्छौँ। एउटा चाहिँ हाई क्याप हो भने एउटा चाहिँ लो क्याप हो। त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ, यसरी कम्पेयर गरेर कुनको चाहिँ मोमेन्टम छ, कुनको चाहिँ राम्रो छ, कुनमा चाहिँ अब लङ टर्म वाइज हेर्नुहुन्छ भने कुन स्टक हेर्नुहुन्छ, सर्ट टर्ममा ट्रेड गरेर कमाउन चाहनुहुन्छ भने कुन स्टक किन्नुहुन्छ, यसरी आफूले कम्पेयर गरेर यसको विकनेस स्ट्रेन्थहरू हेरेर चाहिँ किन्नुभयो भने हजुरहरू प्रफिटमा जानुहुन्छ। र I think सबै कुरो मैले भने होला, केही छुटेको छन् भने कमेन्ट गर्नु होला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। धन्यवाद।